नेपालमा बाँस केवल एउटा वनजन्य स्रोत मात्रै होइन, हजारौं परिवारको आय आर्जन, परम्परा र सिपसँग जोडिएको जीवनशैली हो। हिमाल, पहाड र तराईका धेरै समुदायले पुस्तौंदेखि बाँसबाट डोको, डालो, नाङ्लो, थुन्से, चोयाले, चटाई, टोकरी, माछा मार्ने सामग्री लगायत दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू बनाउँदै आएका छन्। समयसँगै यही सिप आधुनिक बजारसँग जोडिन थालेको छ। एक रिपोर्ट।
विश्वभर वातावरण मैत्री सामग्रीको प्रयोग बढिरहेका बेला बाँसका उत्पादनको माग पनि बढिरहेको छ। प्लास्टिकको विकल्पका रूपमा बाँसलाई प्राथमिकता दिन थालिएको छ। अहिले बाँसबाट घर सजाउने सामग्री, झोलाहरू, फूलदानी, बत्तीका आवरण, फर्निचर, भान्साका सामग्री, उपहारका सामग्री तथा पर्यटक लक्षित हस्तकलाका विभिन्न उत्पादन बन्न थालेका छन्। यसले नेपाली हस्तकलाको पहिचानलाई नयाँ उचाइ दिएको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूले पनि स्थानीय संस्कृति झल्किने हस्तकलाका सामग्री खोज्ने भएकाले बाँसका उत्पादन उनीहरूका लागि आकर्षण बनेको छ। यसले स्थानीय उद्यमीलाई आय आर्जनको अवसर दिएको छ भने नेपाली मौलिक कलालाई अन्तर्राष्ट्रिय बजारसम्म चिनाउने सम्भावना पनि बढाएको छ। तर सम्भावना जति ठूलो देखिन्छ, चुनौती पनि त्यत्तिकै गम्भीर छन्। व्यवसायीहरूका अनुसार पहिले सजिलै पाइने बाँस अहिले पर्याप्त मात्रामा उपलब्ध हुन छाडेको छ। बाँस महँगो हुँदा उत्पादन लागत बढेको छ र साना उद्यमी प्रतिस्पर्धामा टिक्न संघर्ष गरिरहेका छन्।
बाँस चाहिँ अब यो झापातिरबाट आउने जुन यो घरको यो खटहरू बनाउने बाँस हो, त्यसलाई नै हामीले छानेर ल्याएर बनाउँछौँ। यो बाँसको काम गर्न साह्रै गाह्रो छ नि, अब जब त्यसले गर्न सक्दैन, यही लाइनमा लाग्ने मान्छेले मात्रै सक्छ। अब कोही मान्छे काम गर्छु यसो हेरेर सजिलो छ भन्छ होइन, उसले 3-4 महिना गरे पनि सक्दैन। यो चोय काट्न चाहिँ यति गाह्रो छ। यो बाँसको सामान चाहिँ पहिलाभन्दा धेरै राम्रो छ छन चाहिँ। अब यो खास रेस्टुरेन्टहरूको लागि यो ल्याम्पहरू चाहिँ बढी चाहिँ चल्छ, तर अहिले चाहिँ छँदै छैन भने पनि छ। अलि उनी के भयो, अलि खस्केर गएछ सबै।
अर्कोतर्फ बजारको स्वरूप पनि बदलिएको छ। पहिले गाउँघरमा दैनिक प्रयोग हुने डोको, डालो र अन्य सामग्रीको माग धेरै थियो। अहिले प्लास्टिक, फलाम र अन्य औद्योगिक सामग्रीले धेरै स्थान ओगटेका छन्। त्यसैले परम्परागत उत्पादनको बजार खुम्चिएको छ। आधुनिक डिजाइनमा उत्पादन गर्ने केही उद्यमी सफल भए पनि अधिकांश कारिगर अझै पुरानो शैलीमा सीमित छन्। डिजाइन, प्याकेजिङ, ब्रान्डिङ र डिजिटल बजारबारे पर्याप्त ज्ञान नहुँदा उनीहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। युवा पुस्ताको घट्दो सहभागिता अर्को चुनौती हो। धेरै युवाहरू वैदेशिक रोजगारी वा अन्य पेसातर्फ आकर्षित भइरहेका छन्।
बजारमा ठिकठिकै, खासै त्यति धेरै त छैन आजकल। सिजन भन्दा नि अब यो एकचोटि किनेपछि अब वर्षौँ किन्नै पर्दैन। अनि खास यो बच्चाको त्यो जुन बच्चा खेलाउने हुन्छ नि झोलुङ्गा, त्यो चाहिँ यसो जान्छ आकल झुक्कल। अनि त्यो मुढा, अनि यो क्याफेको लागि क्या आजकल खुब त्यो बुवा आमाले चाहिँ विदेश पठाउनुको सट्टा चाहिँ यहीँ केही गरोस् भनेर बच्चाहरूलाई लगानी गरिदिन्छन् क्या, थोरै लगानी, अनि त्यो उनीहरूलाई काम हुने क्या गर्दाखेरि त्यो टेबल मुढाहरू चाहिँ खुब गइरहेछ जे होस्।
नेपालमा बाँसका उत्पादनलाई पर्यटनसँग अझ प्रभावकारी रूपमा जोड्न सकिन्छ। पर्यटकीय क्षेत्रहरूमा स्थानीय हस्तकला बजार विस्तार गर्ने, होटल तथा रिसोर्टहरूमा नेपाली बाँसका सामग्री प्रयोग गर्न प्रोत्साहन गर्ने, अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपाली उत्पादनलाई स्थान दिलाउने र अनलाइन बजार मार्फत विदेशसम्म बिक्री गर्ने वातावरण तयार गर्न सके ठूलो आर्थिक अवसर सिर्जना हुन सक्छ। बाँसको व्यवसायलाई केवल परम्परागत पेसा भनेर हेर्ने समय अब सकिएको छ। यो हरित अर्थतन्त्र, दिगो पर्यटन, रोजगारी सिर्जना र नेपाली मौलिक पहिचानलाई विश्वसामु चिनाउने महत्वपूर्ण माध्यम बन्न सक्छ। कच्चा पदार्थको सुनिश्चितता, आधुनिक बजारसँग जोड्ने रणनीति र राज्यको स्पष्ट प्रतिबद्धता भयो भने बाँसबाट बनेका नेपाली सामग्री केवल स्थानीय बजारमै होइन, विश्व बजारमा पनि नेपालको पहिचान बन्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।